नमस्ते। आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। सञ्चार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्, यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला, मसँग त तपाईलाई दिने छाता पनि छैन। तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ, तपाईँ तयार हो? आउनुहोस्, असार 7 गते मङ्गलबार दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा भेटौँ र नयाँ बाटो तय गरौँ। आउनुहोस्, सल्लाह गरौँ।
लोकप्रिय सञ्चारकर्मी रबि लामिछाने आगामी संसदीय चुनावमा काठमाडौँबाट स्वतन्त्र उम्मेद्वार बन्ने भएका छन्। उनी आजै ग्यालेक्सी टेलिभिजनबाट बिदा पनि भइसकेका छन्। सञ्चारकर्मी रबि लामिछानेले केही समय अघि राष्ट्रिय राजनीतिमा आउने संकेत यसरी दिएका थिए, यो हेरौँ।
मलाई बेला बेलामा भइरहन्छ, राष्ट्रिय राजनीतिमा चासो देखाउने कुराहरू आइरहन्छन्, भइरहन्छन्, चलिरहन्छन्। तर म अझै पनि के भन्दछु भने जसले राजनीति गरेको छ उहाँहरूलाई होसियार बनाउने हो भने अरू कसैले गरिरहनु पर्दैन, सबले आफ्नो काम गरिरहेको हुन्छ। जसले जे गरेको छ, जसले जे जानेको छ त्यही गरे हुन्छ। मेयर साहब यहाँ हुनुहुन्छ, यदि उहाँले यो ठाउँलाई सही गर्नुभयो भने उहाँलाई रिप्लेस गरेर उहाँलाई हटाएर कुनै कवि, कुनै कलाकार, कुनै पत्रकार, कुनै चित्रकार, कुनै पाइलट, कुनै डाक्टरले राजनीति गर्नु पर्दैन। उहाँले गर्ने हो, उहाँलाई ठिक गर्ने हो, उहाँलाई खोज्नुहुन्न हामीले, उहाँलाई समाउने हो, उहाँको कोठालाई समाउने हो। किनभने तपाईँहरूको भविष्य बनाउँछु भनेर भोट उहाँले लिनुभएको हो, हामीले होइन, अरू कसैले होइन। र उहाँ ठिक हुनुभयो, सब ठिक हुन्छ। त्यस कारणले सञ्चार माध्यममा नै आफ्नो भूमिका प्रभावकारी बनाउन खोजेको एउटै अर्थ, फेरि भाग्न खोजेको होइन। भैबेरी आए त जो पनि तयार हुन्छन् आफ्नो मुलुकका लागि, भैबेरी आयो भने उस्तै पऱ्यो, युद्ध भयो, लडाइँ लड्न त तयार हुनुपर्छ। राजनीति पनि ठुलो कुरा हो र, त्यसमा कुनै चिन्ता छैन। तर जसले म गर्छु भनेर बाचा गरेको छ, जसले म यो ठाउँको मुहार फेरिदिन्छु भनेर भोट लिएको छ, उहाँलाई आनन्दले शुद्ध दिन पाइन्छ? पाइँदैन। त्यस कारणले उहाँलाई जिम्मेवार बनाऊ। तर मैले यो भनेर उहाँको मूल्याङ्कन अथवा उहाँको आलोचना गरेको होइन, थप जिम्मेवार बनाऊ भन्न खोजेको हो, अथवा अझ उहाँले भनेको प्रतिबद्धताहरूलाई चेक गरौँ, पब्लिक अडिटमा राखौँ। उहाँलाई मात्र होइन, जति पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यो वडाका लागि त तपाईँका लागि त त्यो वडा सही हुनु पर्यो नि, किनभने आफ्नो जीवनको महत्त्वपूर्ण समय त्यही वडा त्यही टोलमा तपाईँ बिताउनुहुन्छ। त्यस कारणले उहाँलाई जिम्मेवार बनाऊ, जसले बाचा कसम खाएर कागजमै छापेर मैले जितेँ भने यो गरिदिन्छु यो गरिदिन्छु भन्नुभएको छ, त्यो कहाँ गयो? त्यतिखेरको पर्चा खोज्नु पर्यो। खाक मुनि राख्नु भएको छ कि सन्दुकभित्र हाल्नु भएको छ कि त्यहाँ के लेखेको थियो, अथवा मोबाइलमा फोटो खिचेर पछि काम लाग्यो होला भनेर राख्नु भएको छ कि छैन भने कुन प्रेसले छापेको हो, गएर फेरि एउटा कपी ल्याउ त भाइ भनेर हेर्नु पर्यो र पढ्नु पर्यो र सोध्नु पर्यो, फोन नम्बर राख्नु पर्यो र भन्नु पर्यो, यसो भन्नुभएको थियो, यसो भएन नि, किन, कहाँ जानुभयो, निदाउनु हो कि क्या हो, यो भन्ने काम हामीले गऱ्यौँ भने धेरै फरक पर्छ, धेरै फरक पर्छ। म तपाईँलाई बताउँछु।
हाम्रो स्वभाव हो। त्यसकारणले जसले केही गर्न खोजेको छ उसलाई सकेसम्म सहयोग गरौँ। केही पनि गर्न सकिन्न भने बाधा विरोध नगरेर सहयोग गरिदिनुहोस्। यदि यो प्रतिबद्धता तपाईँहरूले अहिले छातीमा हात राखेर तपाईँहरू सबैले गर्नुभयो, आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू गर्दाखेरि सकेसम्म छोटो र सकेसम्म कम समय खर्च गरेर गर्न सकियो भने सबैको लागि सजिलो हुन्छ। यो मेरो सुझाव हो। तर मान्छे रिसाउने पिरले हामीलाई जिन्दगीभरि सताउँछ र त्यो रिसाउने पिर जिन्दगी गइसक्दा पनि जाँदैन। पुस्तौँ पुस्तासम्म यही पिर बोकेर हामी बस्नुपर्ने हुन्छ। यो कुरा मैले किन भनेको भने सानो मन लिएर ठुलो काम गर्न गाह्रो हुन्छ। यदि आज यहाँ कसैलाई मलाई चाहिँ आज मञ्चमा छुटाएनन् भनेर भरे बेलुका यो पोस्टमा गाली गर्नेहरू पनि टन्नै निस्किनुहुन्छ। मलाई त्यो कारण खोज्दै गयो भने के भनेको त्यो मञ्चमा त्यो फलानालाई चाहिँ राख्यो, त्यसलाई चाहिँ राख्यो, मलाई नराख्यो भन्ने पनि पिर परेको हुनसक्छ कसैलाई। कृपया त्यस्तो पिर बेसार नपार्नुहोस्, केही पनि फरक पर्दैन। मूल मुद्दा यति हो, योभन्दा पछाडि चित्त दुखाउने, मन दुखाउने, मन कुडाउने काम कसैले पनि नगर्नु होला। बरु यो काम कहिले सकिन्छ, कति छिटो सकिन्छ, त्यसका लागि मैले के योगदान दिन सक्छु भनेर सबै लागि पर्नु भयो भने त्यसले केही खास अर्थ लाग्छ। नत्र हामीले मैले अघि भने जस्तै सानो मन लिएर ठुलो काम गर्न अवश्य पनि सकिँदैन। त्यसकारणले सबैजनाले मन ठुलो बनाइदिनु होला। र कहिलेकाहीँ यो मुखले तारिफ गर्नु र मुख खोलेर तारिफ गर्नु र वालेट खोलेर पैसा दिनुमा धेरै फरक पर्छ। हामी कहाँ सबभन्दा पहिला मान्छेलाई शङ्का गरिन्छ। यस्तो लाग्छ कि यो ठाउँमा असल मान्छे त छँदै छैन, केही न केही होला यसको पछाडि, किन गर्थ्यो र यसले भन्ने एउटा शङ्कालाई हामीले मनमा यसरी राखेका हुन्छौँ कि त्यो शङ्का केही नपाउँदाखेरि यो यसै बनाएको छ र यसले क्या केही न केही छ होला भन्ने मान्छेहरू सधैँ निस्किरहन्छन्। त्यसकारणले समाजसेवा भनेको असाध्यै गाह्रो कुरा हो, असाध्यै अब्जसी काम हो। हेर्दाखेरि सुरुमा मान्छेले आहा भनेको, वाह गजब गरेछ भनेको, तारिफ गरेको सुनेर आँट जागर आउँछ। त्यसै गरी मान्छेले कुरा काटेको, गाली गलौज गरेको, नचाहिने लान्छना लगाएको, पैसै खाइदियो झैँ गरेर हेरेको देख्दा असाध्यै मन रुन्छ। बेकार यो गरेछु, किन जान्ने भएछु भन्ने जस्तो पनि लाग्छ। ऐला पाइलामा पछाडि फर्कौँ कि क्या हो, अगाडि नबढौँ कि क्या हो जस्तो लाग्छ। तर यो सबै रीत हो, चलिरहन्छ। हामीभन्दा अगाडि जसले यस्ता कामहरू गरेका थिए उहाँहरू सबैले भोगेको कुरा हो यो। हामी पनि भोग्दैछौँ, सम्भवतः आगामी पुस्ताले पनि भोग्नेछ। समाजमा केही असल मानिसहरू छन् त यस्ता राम्रा कामहरू हुन पाउँदछन्। त्यसकारणले सकेसम्म प्रेरणा दिनुहोला, सकेसम्म सहयोग दिनुहोला। र अब स्थानीय सरकार पर्मानेन्ट गभर्मेन्ट जस्तै हो, सबैका लागि स्थायी जस्तै हो। यदि स्थानीय सरकारले चाह्यो र प्रदेश सरकारको भनौँ अथवा केन्द्रीय सरकारको त्यति मुख ताकेन भने पनि धेरै चिज गर्न सक्दछ। तर हामीलाई राष्ट्रिय राजनीतिले घर घरमा चोटा कोठा भट्टी गल्ली जहाँ पनि छुन्छ। त्यसले गर्दा हामीले आफूले गर्नुपर्ने काम हामीलाई एकैचोटि ढ्याङ्गै देशै बनाइहाल्नुपर्छ। त्यो टोलसोल बनाउने काम हामीले होइन जस्तो लाग्छ हामीलाई। सिधै सोझै एकैचोटि देशै बनाउनेतिर जुन हामी सोच्छौँ, वास्तवमा त्यो जरुरी छैन। यो ठाउँका लागि तपाईँहरूमध्ये कतिजनासँग मेयर साहबको फोन नम्बर आफ्नो फोनमा छ मलाई थाहा छैन। यदि छैन भने आज राख्नुहोला। मेयर साहब यहाँबाट जानुभन्दा अगाडि आफ्नो फोनमा मेयर साहबको टेलिफोन नम्बर राख्नुहोला, उहाँको कार्यालयको टेलिफोन नम्बर राख्नुहोला, कोही प्रवक्ता अथवा को हुनुहुन्छ नम्बर राख्नुहोला। र यहाँ भएको यदि केही बेथिति बेसङ्गति छन् भने खबरदारी गर्नका लागि त्यसको प्रयोग गर्नुहोला। काहीँ केही बनिरहेको छ भने त्यसमा गुणस्तरीय कार्य भएको छ कि छैन भनेर खबरदारी गरिरहनु होला। यहाँ भइरहेका बालबालिकाहरूको भविष्य कस्तो छ भन्ने कुरा यहाँको विद्यालयहरूको शिक्षाको गुणस्तरले तय गर्छ। हामीले त्यसको चिन्ता गर्न सक्यौँ, त्यसलाई यथेष्ट ध्यान दिन सक्यौँ भने ती बालबालिकाहरू जब ठुला हुनेछन्, जब उनीहरूले आवश्यक अत्यावश्यक र गुणस्तरीय शिक्षा प्राप्त गर्नेछन्, उनीहरूले यो ठाउँलाई स्वर्ग बनाउनेछन्। तर हामीले खालि भौतिक पूर्वाधारलाई मात्र लगानी मान्यौँ, भौतिक पूर्वाधारलाई मात्र विकास मान्यौँ भने यहाँ कुनै कृषि कर्म गर्नुभन्दा त्यो जमिनलाई प्लट प्लटमा बेचेर हाउसिङ बनाउन बढी फाइदा हुन्छ। र जब मान्छे बढी फाइदाका पछाडि लाग्छ, आफूभन्दा पछाडिको जुन पुस्ता छ त्यो पुस्ताको भविष्य अन्धकार पार्नको लाग्छ। नोटको बिटाहरूले तपाईँको भविष्यमा आउने छोराछोरीहरूको भविष्य निर्धारण गर्दैन। त्यसकारणले कृपया यहाँको शिक्षा, यहाँको स्वास्थ्यमा जोड लगाउनु होला। म यहाँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। यदि यहाँ हुर्केका बालबालिकाहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकेनन् र विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राखेनन् भने यहाँ जत्रा ठुला बिल्डिङ बने पनि के पनि हुनेवाला छैन। किनभने यहाँबाट ठुलो भएर पढेर कलेजको एजुकेसन सकेर कहिले विदेश जाउँ भनेर पासपोर्ट बनाउन हतार भएको जनशक्ति तयार गर्ने हामीले हो भने हामीसँग बिल्डिङ मात्र रहन्छ, खातामा पैसा मात्र रहन्छ, अरू केही पनि रहँदैन। सँगै दाल भात खानलाई आफ्ना सन्तान आफूसँग हुने छैनन्। आफ्नो सामान्य एउटा उपचार गराउनुको निमित्त पनि यहाँ त हुँदैन कि क्या, विदेशै जानुपर्छ कि भन्ने जस्तो लाग्छ। जिन्दगीभरि दुःख गरेर कमाएको पैसा फेरि जिन्दगीको अन्त्यतिर सबै खर्च गरेर आफ्नो उपचार गर्नुपर्ने हुन्छ। त्यो अवस्था नआओस् भन्नका लागि स्थानीय सरकारलाई झकझकाउनु होला विशेष गरेर, र कुनै पनि गलत क्रियाकलाप भइरहेको छ भने खबरदारी गर्नुहोला। के भएको एउटा खाल्डो देख्ने बित्तिकै सधैँ जिन्दगीभरि नागेर नजानुहोस्, के भएको रहेछ किन भएन रहेछ भनेर चासो देखाउनुहोस्, आफ्नो तर्फबाट योगदान दिनुहोस्। त्यो भयो भने हामीलाई यो ठाउँ राम्रो भइदियो भने तपाईँले जहाँ तपाईँ बस्नुहुन्छ आफ्नो जीवनको अधिकांश समय तपाईँले यहाँ बिताउने हो। यहीँको ध्यान दिनुहोस्। केन्द्रीय राजनीतिमा प्रधानमन्त्री को फेरिन्छ भन्ने कुराले तपाईँ हाम्रो जीवन र भविष्य फेरिँदैन। 30औं वर्ष 40औं वर्ष यही चलिरहने हो। त्यो अनुहारहरू हेर्नुहोस् न, केही चेन्ज हुनेवाला छैन। तर यहाँ हामीलाई चेन्ज चाहिएको छ, त्यहाँ जरुरत छैन। भएछ राम्रै हो, तर यहाँ त हामीलाई अहिले चाहिएको छ नि, अहिले भर्खरै यो ठाउँ, अहिले भर्खरै तारेश्वर अहिले नै राम्रो हामीलाई चाहिएको छ नि। त्यसकारणले आफ्नो सम्पूर्ण शक्ति त्यहाँ होइन यहाँ लगाउनु होला। यहाँका जति पनि राजनीतिज्ञहरू हुनुहुन्छ, स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग बारम्बार बैठक बस्नुहोला, उहाँहरूसँग इन्टरेक्ट गर्नुहोला, अन्तर्क्रिया गर्नुहोला, बोलाउनु होला, नोट गर्नुहोला, यहाँ किन त्यस्तो भयो, त्यहाँ किन त्यस्तो भयो, किन यो भएन, यति भन्नुभएको थियो, अहिलेसम्म किन पुरा नगर्नु भएको, के हुँदैछ, प्रगति विवरण के जस्ता कार्यको लागि उहाँहरूलाई फुर्सद नदिनु होला। उहाँलाई फुर्सद दिनुभयो भने, उहाँहरूलाई तपाईँले केही पनि भनिदिनु भएन भने तपाईँ आनन्दले बस्नुहुन्छ। देशका मन्त्री प्रधानमन्त्रीलाई गाली आलोचना गर्ने जुन समय छ त्यो तपाईँले यही यहाँ मेयर साहबलाई दिनुहोस्। यहाँको विकास, यहाँको सम्भावनाका बारेमा डिस्कस गर्नको लागि समय दिनुभयो भने यो ठाउँले तपाईँलाई समुन्नत ठाउँ दिन्छ र खबरदारी पनि हुन्छ र स्थानीयहरू अत्यन्त सचेत रहेछन् भनेर जनप्रतिनिधिहरू पनि केही गलत गर्नुभन्दा अगाडि 20 पटक सोच्नेछन्। यो मेरो यहाँहरूलाई सल्लाह हो। मलाई विश्वास छ यो सल्लाहलाई तपाईँहरूले मध्यनजर गर्नुहुनेछ र आफ्नो स्थानीय स्तरमा हुने गरेका क्रियाकलाप र गतिविधिमा चासो देखाउनुहुनेछ। युवाहरूले चासो देखायो भने गडबड हुने सम्भावना धेरै कम हुन्छ। यो सल्लाह जति पनि सहभागी हुनुहुन्छ उहाँहरू सबैको सहयोग होस् पनि भन्न चाहन्छु। आफ्नो तर्फबाट तन मन धन दिन्छु भनेर छातीमा हात राखेर तपाईँले आफ्ना जन्मदाता र आफूले जन्माएका सन्तान सम्झेर कसम खानुभयो भने यो सजिलै बन्छ, नत्र बहुत धेरै बाधा अड्चन हुन्छ। म आशा गर्दछु तपाईँहरूले यो मैले अलिकति आफूले काम गर्दा भोगेको अनुभव सहित सुनाएको यो कुरालाई मनन गर्नुहुनेछ र एकदम छोटो बोल्ला भन्ने सोचेको, बोल्दा बोल्दा तपाईँले ताली बजाइदिनु, जोसमा धेरै बोलिहालेछु। धेरै ताली पनि नबजाउनु होला, त्यो ताली पनि कहिले काहीँ लामो हुन जान्छ। खैर, भन्न खोजेको छोटो र हुन गएको लामो मन्तव्य म लगभग यहीँ टुङ्ग्याउन चाहन्छु र यो सँगसँगै अन्य विभिन्न निर्धारित अन्य कार्यक्रमहरू थिए, अन्य हाम्रा योजनाहरू थिए, त्यसका लागि जानु पनि पर्ने भएको हुनाले र अब हामी त आगन्तुक हौँ, हामी त पाहुना हौँ, हामी त आएर हेरेर ए यस्तो भएछ उस्तो भएछ भनेर भनिदिने मात्र हो, गर्ने तपाईँले हो। र अहिलेबाट सुरु हुन्छ हाम्रो साथ सल्लाह सुझाव सञ्चारकर्मीका हिसाबले र म सम्बद्ध सञ्चार माध्यमका तर्फबाट आफूले गर्नुपर्ने सल्लाह, आफूले गर्नुपर्ने सहयोग र चाल्नुपर्ने कदमका लागि प्रतिबद्ध छु भन्ने वचन दिँदै म यहाँहरूबाट बिदा पनि चाहन्छु। र आफ्नो कुरा सके हिँड्यो नभन्नु होला, मेरो बाचा नै त्यही थियो, म 1 बजे आउँछु, मलाई 10-15 मिनट जति मात्र उपस्थित हुने समय दिनु होला। म औपचारिक भाषणको कार्यक्रम भन्दा पनि जे गर्ने त्यही गरेर जान्छु नि भनेर भनेको थिएँ, अनि होइन अलिकति बोल्ने कार्यक्रम छ, तपाईँ आफ्नो समय लिएर जानु होला भनेर भन्नुभएको हुनाले मैले जति भन्ने त्यति गर्ने, जति बोल्ने जति गर्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने भावनाले अहिले यहाँबाट पनि र यो ठाउँबाट पनि बिदा चाहन्छु। र चाँडै नै यसलाई सम्पन्न भएको दिन यदि म समयले साथ दिएछ, यहीँ भएछु, काठमाडौँमै भएछु अथवा हामी घुमिरहनु पर्ने हुन्छ, त्यो समय जुरेछ भने त्यो सौभाग्य मैले फेरि प्राप्त गर्नेछु भन्ने आशा गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यो कार्यक्रमको शुभकामना। र अब यहाँबाट जानुभन्दा पहिला मेयर साहब र आफ्ना वडा अध्यक्षज्यूहरूको फोन नम्बर फोनमा छ कि छैन चेक गर्नु होला। फेरि त्यो फोन नम्बर राखेर अच्छा कसको नम्बर राखेको छु मैले यो त भनेर बुझिने होइन, किन भनेर फोन पनि गर्नु होला, उहाँहरूलाई आरामले सुत्न नदिनु होला। नमस्कार।